नमस्कार, आज म तपाईहरुलाई आफूले जानेको कुरा यो भिडियो मार्फत देखाउन गइरहेको छु, जसमा आजको टपिक रहेको छ वेट अर्थमेटिक मिन कसरी निकाल्न सकिन्छ त भनेर देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी एउटा कुनै क्वेसनको स्याम्पल लियौँ, जसमा रहेको छ सब्जेक्ट राखौँ अनि त्यसमा विद्यार्थीहरूले अब्टेन गरेको मार्क्स राखौँ, जसलाई हामी पर्सेन्टमा राख्छौँ, मानौ पर्सेन्टमा राखिदिउँ। अनि त्यस्तै गरी त्यसको वेट राखौँ। अब यसमा हामी यसरी राख्दा ठिक होला। अब जस्तो सब्जेक्टहरू इङ्ग्लिस राखौँ, इङ्ग्लिस, म्याथ, साइन्स रहेको छ। अब्टेन गरेको मार्क्स रहेको छ 50, 70, 60 यस्तो प्रकारको मार्क्सहरू अब्टेन गरेको छन्। यो पर्सेन्टमा राखिएको छ। र अब वेज राखौँ 2, 2, 3 यस्तो प्रकारको वेट रहेको छ। अब हामी यसको आधारमा वेट मिन, अर्थमेटिक मिन निकाल्न गइरहेका छौँ, जसको फर्मुला रहेको छ यस्तो रहेको छ। लेफ्टमा राखौँ। अब यसमा टेबलको माध्यमबाट देखाउँदा सजिलो होला। यसमा रहेको छ सब्जेक्ट, अनि त्यसपछि यसमा रहेको छ मार्क्स राखौँ, जसलाई हामी एक्स मानौँ, एक्सले डिनोट गरौँ। त्यसपछि यसमा रहेको छ वेट, जसलाई हामी डब्लुले डिनोट गरौँ। अब यसमा भएको कुराहरू दिउँ, जस्तो इङ्ग्लिस जुन क्वेसनमा दिएको छ त्यही कुराहरू लेख्दैछु म, म्याथ, अर्को साइन्स रहेको छ। त्यसपछि मार्क्स पनि 50% हो, यो 50, 70 र 60 रहेको छ। त्यस्तै गरेर यिनीहरूको वेट रहेको छ 1, 2 र 3 रहेको छ। अब हामीले फर्मुलाका आधारमा हामी बनाउन गइरहेका छौँ, जसमा फर्मुलालाई चाहिएको छ समेसन डब्लुएक्स रहेको छ। त्यो भनेको डब्लुएक्सको समलाई नै जुन सम हुन्छ त्यो नै समेसन डब्लुएक्स हो, जसमा डब्लुएक्सलाई मल्टिप्लाई गरौँ। पहिले ल क्यापिटलमै लेखिदिउँ। अब यसमा एक्स भनेको 50 रहेको छ र वेट भनेको 1 रहेको छ, 50 नै भयो। अब त्यस्तै गरी अब मार्क्स 70 र वेट 2 रहेको छ, जसलाई 70 र 2 मल्टिप्लाई गर्दा 140 भयो। त्यस्तै गरी मार्क्स भनेको 60 रहेको छ र वेट 3 रहेको छ, जसलाई 60 र 3 मल्टिप्लाई गर्दा 180 हुन्छ, 180। अब त्यसपछि हामीलाई त चाहिएको छ समेसन डब्लुएक्स चाहिएको छ। यसलाई अलिकति सानो बनाऊ र जुम गरौँ, हेर्न अलि सजिलो होला। अब यसमा हामीलाई चाहिएको छ समेसन डब्लुएक्स चाहिएको छ। डब्लुएक्स कसरी आउँछ त भन्दाखेरि जुन हामीले डब्लु र एक्सलाई मल्टिप्लाई गरेर डब्लुएक्स बनाएका छौँ त्यसको सम नै समेसन डब्लुएक्स हो।
अब यसमा समेसन डब्लुएक्स भनेको 50 अनि 140 र 180लाई सम गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। त्यो जोड्दाखेरि टोटल 370 हुन्छ, 370 रहेको छ। यसलाई अलिकति ठुलो बनाइदिन्छु म, एउटै रोमा हेर्न सजिलो होला। अब त्यस्तै गरी अर्को फर्मुलामा रहेको छ समेसन डब्लु रहेको छ, जुन वेट डब्लु मानेका छौँ त्यसलाई नै सम गर्यो भने त्यो नै समेसन डब्लु हुन्छ, जसमा अब यहाँ रहेको छ 1, 2 र 3 रहेको छ। 1, 2 र 3 को सम भनेको 6 हुन्छ। समेसन डब्लु भनेको यहाँ 6 रहेको छ। अब हामी यसलाई फर्मुलामा राखेर हेरौँ। जस्तो म यो फर्मुला कपी गरेर तल राख्छु, तपाईहरुलाई हेर्न सजिलो होला। ल हेर्नुहोस्, अब यसमा समेसन डब्लुएक्स भनेको 370 रहेको छ। त्यस्तै गरेर समेसन डब्लु भनेको जुन वेट हामीले डब्लुले डिनोट गरेका थियौँ त्यसको सम नै समेसन डब्लु हो, जसमा हाम्रो माथि रहेको छ 6 रहेको छ, त्यो 6 राख्छौँ। समेसन एक्स भनेको 6 हुन्छ। अब यसलाई हामी क्यालकुलेटरको माध्यमबाट सल्भ गर्छौँ, जुन सजिलो तरिकाले गरिहाल्छौँ। 370 डिभाइड बाई 6 भनेको 61.67 हुन्छ। अब हाम्रो वेट अर्थमेटिक मिन भनेको पर्सेन्टमा रहेको छ, जुन भ्यालु हाम्रो अब्टेन मार्क्स पर्सेन्टमा थियो, त्यो भएर त्यो भनेको summation WX by summation W रहेको छ, जसको हामीले क्यालकुलेसन गरेर 61.67 निकाल्यौँ। अब यसरी नै हामी क्यालकुलेट गर्न सक्छौँ। अब हजुरहरूलाई यो भिडियो सम्बन्धी केही जानकारी दिन मन लाग्यो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।